नमस्कार, म सिजन श्रेष्ठ। मेरो घर चाहिँ 5 खपन नगरपालिका वडा नम्बर 6 वाना सङ्खुवासभा हो। हाल चाहिँ सुन्दरहरिचा नगरपालिका वडा नम्बर 10 खोर्सानीमा बसोबास गर्छु। मेरो भर्खरै प्रकाशित हावामा अल्झिएको स्वर कविता सङ्ग्रहबाट एउटा मलाई एकदमै मन परेको एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ प्रेयसी जाडोलाई। शेर्पा दाई, ठ्याक्कै 5 वर्ष अघि म यहीँ थिएँ मिल्केको काखमा। शेर्पा दाई, ठ्याक्कै 5 वर्ष अघि म यहीँ थिएँ मिल्केको काखमा, जसरी छु यहीँ आज पनि। शेर्पा दाई, आज बेढङ्ग बेढङ्गमै यो बेसुमती जाडो किन इत्रिन्छ हँ मसँग यसरी? जाडोकै मौसम लडाइँ हुँदा चौरी चराउँदा चराउँदै हराएकी हुन् मेरी प्रेमिका यहीँ मुनतिरको जङ्गलमा, र भेटिएकी हुन् धेरै पछि यतै कतैको चिहानघारीमा। सायद यो शीतलहर हराएकी मेरै प्रेयसीको आँसु हुनुपर्छ, सायद यो जाडो हराएकी मेरै प्रेमिकाको सन्देश हुनुपर्छ। र नै इत्रिँदैछ यो बेसुमती जाडो निर्धक्क मसँग यसरी, म त फेरि छाडेर जानेछु यो ठाउँ। बिन्ती छ शेर्पा दाई, लगेर ओढाइदिनु रातो गुराँसे सिरक, बेरिदिनु एक हुल किरणको फरिया र पुरिदिनु निगालोको एक काँटी सलाई प्रेयसी जाडोलाई। धन्यवाद। यो हावामा अल्झिएको स्वर चाहिँ कविता सङ्ग्रह मेरो भर्खरै 2081 वैशाखमा प्रकाशित कविता सङ्ग्रह हो र यो कविता सङ्ग्रहको लोकार्पण कार्यक्रम पनि यही साउन महिनाको 25 गते सम्पन्न भइसकेको छ र यो मेरो किताब चाहिँ नेपालका विभिन्न ठाउँमा चाहिँ अहिले बिक्री वितरणको लागि चाहिँ पठाइसकिएको पनि म यहाँहरू सबै समक्ष जानकारी गराउन चाहन्छु। र यो हावामा अल्झिएको स्वर कविता सङ्ग्रह चाहिँ मा चाहिँ मैले विक्रमसम्म 2067 सालदेखि विक्रमसम्म 2076 सालसम्म चाहिँ लगभग 10 वर्षको अवधिमा लेखेका कविताहरू यसमा समावेश गरेको छु। र विशेष गरी यो कविता सङ्ग्रहमा चाहिँ मेरो बाल्यकाल र किशोरकालका स्मृतिहरू छन्। म गाउँ सङ्खुवासभाको एउटा गाउँमा जन्मिएको मान्छे भएको हुनाले गर्दाखेरि विशेष गरी यो कविता सङ्ग्रहमा पहाडी भूगोलका चाहिँ संस्कृति, परम्परा र त्यहाँका थुप्रै ठाउँहरूका बारेमा पनि मैले यो कविता सङ्ग्रहमा चाहिँ आफ्ना कविताहरू लेखेको छु। र म सानै उमेरदेखि अलिकति अन्तर्मुखी स्वभावको थिएँ। आफ्नो अन्तर्मुखी स्वभावको कारणले गर्दाखेरि चाहिँ आफन्त, साथीभाइ र परिवारकै सदस्यहरूसँग पनि त्यति धेरै चाहिँ आफ्ना कुराहरू अभिव्यक्त गर्दिनथेँ म। र त्यो कारणले गर्दाखेरि चाहिँ मेरो एउटा कोठामा बस्ने र चाहिँ अध्ययन गर्ने मेरो सानैदेखिको बानी थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले महिनामा धेरै चाहिँ किताबहरू अध्ययन गर्नमै चाहिँ समयहरू व्यतीत गर्थेँ र मानिसहरूसँग चाहिँ कम अन्तर्क्रिया गर्थेँ। र तिनै स्वभावको कारणले गर्दाखेरि मैले जति कुराहरू मेरो चाहिँ घर परिवारका सदस्यहरू, बुवा, आमा, दिदी, बहिनी र मेरा साथी सङ्गीहरू र अन्य आफन्तजनहरूलाई मैले र भनौँ चाहिँ एउटा किशोरकालमा चाहिँ आकर्षण पनि हुन्छ विपरीत लिङ्गीप्रतिको चाहिँ मैले जसलाई मन पराएँ उनीहरूलाई मैले आफ्ना कुराहरू अभिव्यक्त गर्न सकिनँ र जे जे कुराहरू मैले अभिव्यक्त गर्न सकिनँ ती कुराहरू चाहिँ मैले कविता मार्फत अभिव्यक्त गरेँ भन्ने मलाई लाग्छ। र तिनै कुराहरूको परावर्तनहरू चाहिँ तपाईँहरूले यो हावामा अल्झिएको स्वरमा पाउन सक्नुहुनेछ। र यो विशुद्ध मेरा निजी अनुभूतिहरू छन् यसमा र अब मेरा निजी अनुभूतिहरू किताबको रूपमा यहाँहरू सबै समक्ष आएको छ र यहाँहरूले यो मेरो कविता सङ्ग्रह हावामा अल्झिएको स्वर पढेर चाहिँ आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेको छु। कविताप्रति अथवा साहित्यप्रति आकर्षण बढ्नुको चाहिँ खास कारण छ। म अब विद्यालयदेखि नै मेरो पढाइ राम्रो थियो र म प्रायःजसो चाहिँ त्यो शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै कतिपय पुस्तकहरू, विद्यालयको पाठ्यक्रमको पुस्तकहरू चाहिँ एक चरणमा पढिसक्ने मेरो त्यो बानी थियो। र त्यो पढिसकेपछि अब बाँकी रहेको समयमा चाहिँ के गर्ने भन्दाखेरि मैले अन्य चाहिँ किताब र पत्र पत्रिकाहरू पढ्न थालेँ र त्यो चाहिँ कसरी पनि एभाइलेबल भयो भन्दा मेरो बुवा चाहिँ पढे लेखेको मान्छे, त्यति बेला गाउँमा अब शिक्षक हुनुहुन्थ्यो। त्यो भएकोले उहाँको र्‍याकमा थुप्रै साहित्यिक किताबहरू थियो। त्यस पछाडि मैले आफ्नो पाठ्यक्रम बाहिरका किताबहरू पढ्ने सिलसिलामा चाहिँ अन्य चाहिँ उपन्यासका, कथाका र कविताका पुस्तकहरू अध्ययन गर्न थालेँ। र सानै उमेरमा म लगभग त्यति बेला 10 वर्षको थिएँ र त्यति बेलादेखि नै मैले बाल कविताहरू चाहिँ लेख्न थालेँ र विद्यालयका चाहिँ कविता प्रतियोगिताहरूमा भाग लिन थालेँ र थुप्रै पुरस्कारहरू पनि जितेँ। र कविता चाहिँ सानैदेखि मैले लेख्न थालेको कारणले कविता चाहिँ अहिले मेरो लागि जीवनशैली भइदियो। मैले कविताको ठ्याक्कै यही परिभाषा हुन्छ भनेर भन्न सकिँदैन र त्यो हुँदैन पनि। तर मलाई चाहिँ मेरो लागि चाहिँ के हो भने अहिले मेरो लागि चाहिँ कविता चाहिँ लाइफस्टाइल हो, जीवनशैली हो। र यो कविता चाहिँ मैले मेरो 10 पेज लामो यो किताबको भूमिकामा पनि लेखेको छु। कविता चाहिँ मेरो जीवनशैली यसरी भइदियो कि म साह्रै दुखी हुँदा पनि कविता पढ्छु र साह्रै खुसी हुँदा अथवा सुखको क्षणमा पनि कविता पढ्छु। र कविताको लत यस्तो भयो चाहिँ यसलाई अब सकारात्मक लत भन्छु म चाहिँ, बसमा यात्रा गर्दाखेरि पनि कविताबारे सोच्ने, कविताको बारेमा चाहिँ साथीभाइहरूसँग डिस्कोर्स गर्ने, छलफल गर्ने। र अहिले चाहिँ लगभग मेरो सङ्गतहरू पनि कवितामा रुचि नराख्ने मान्छेहरूसँग प्रायः मेरो सङ्गत पनि हुँदैन। र त्यो भएको कारणले गर्दाखेरि कविताबारे यति धेरै सोच्ने, यति धेरै चाहिँ कविताकै हरफहरू सोचिहिँड्ने होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ कविताप्रतिको लगाव चाहिँ एकदमै दिनानुदिन बढ्दै गइरहेको छ। र मलाई मन परेका अघि एउटा कविता यहाँहरू सबैलाई सुनाइसकेको छु र यसै हावामा अल्झिएको स्वर कविता सङ्ग्रहबाट अर्को एउटा कविता वाचन गर्न लागिरहेको छु। यो कविता चाहिँ गण्डकी वाङ्मय प्रतिष्ठानले 2080 सालमा चाहिँ राष्ट्रिय कविता प्रतियोगिताको आयोजना गरेको थियो र त्यो कविता प्रतियोगितामा पनि पुरस्कृत भएको कविता हो यो। र कविताको शीर्षक छ पहेँलो नक्सा। ठिक यो बेला मेरो दाहिने हत्केलामा खसेको छ एउटा पहेँलो पात, जहाँ कोरिएको देशको नक्सा मेरै आँसुले बनेको हो। ठिक यो बेला मेरो दाहिने हत्केलामा खसेको छ एउटा पहेँलो पात, जहाँ कोरिएको देशको नक्सा मेरै आँसुले बनेको हो। एउटा मानिसले यसरी कहिलेसम्म गर्न सक्छ एकतर्फी प्रेम? 7 दिन, 46 महिना, 63 वर्ष, 3 दशक, 1 शताब्दी, कि गर्न सक्छ पुरै 84 जुनी? ठिक यही बेला म जाँदैछु वैदेशिक रोजगारीमा, छाडेर यी साँघुरा गोरेटा गल्ली, छाडेर यी अँध्यारा बस्तीहरू, छाडेर यो देशको माटो। बतास झैँ केही चलिरहेछ मनमा, ठिक यही बेला नदीको प्रत्येक थोपा पानी छुट्टा छुट्टै बग्यो भने के हुन्छ? शरीरको प्रत्येक थोपा रगत बेग्ला बेग्लै बग्यो भने के हुन्छ? मेरो मुटुमा यही बेला रक्त सञ्चार रोकियो भने के हुन्छ? देश धमिलो भइसकेको छ, मेरो मुटु नाम गरेको पातमा कोरिएको तिम्रो नक्सा टाढा टाढा उडेर गइसके आँसुका चराहरू, टुक्रिँदै गएको छ छङ छङ बग्ने रगतको लय, र अब यो छातीमा पनि कुनै प्रेम बाँकी छैन। ठिक यही बेला तर मैले जानु छ धेरै पर, छुनु छ जिन्दगीको पल्लो किनारा, जस्तो कि पातहरू खसेको नग्न वृक्षलाई पर्खनु छ अर्को वसन्त। र एउटा छोटो यो मेरो कविता सङ्ग्रहको सुरुमै मैले यसलाई राखेको छु। यो कविता चाहिँ सप्तकोशीको स्मृति पनि यसमा जोडिएको छ। यो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ पानीमा प्रेम। कुनै दिन छुँदै गर्दा तिमीले छोएको थिएँ सँगै मैले पनि यही नदीको पानी। आज जो छौँ तिमी र म भिन्न छौँ, बिल्कुल भिन्न, छुट्टिएका छौँ आफै आफू हुनुबाट, अलग्गिएका छौँ, एकदमै अलग्गिएका छौँ आफै आफू नहुनुबाट। वर्षौँ बितिसक्यो र अझै पनि छोइरहेको छु म यही नदीको पानी। वर्षौँ बितिसक्यो र अझै पनि छोइरहेको छु म यही नदीको पानी, तर थाहा छैन मैले छोएको पानी पुग्छ पुग्दैन तिमीसम्म। यो हावामा अल्झिएको स्वर मेरो एकल हिसाबले चाहिँ पहिलो कविता सङ्ग्रह हो, एकल कविता सङ्ग्रह चाहिँ पहिलो हो। र यसअघि साथीहरूसँग मिलेर संयुक्त कविता सङ्ग्रह एउटा र एउटा चाहिँ संयुक्त गजल सङ्ग्रह, त्यो चाहिँ 2069 सालमा मेरो एकजना साथी हुनुहुन्थ्यो जयराम कोइराला भन्ने, हामी दुईजनाले सम्पादन पनि गरेको र सङ्खुवासभाका हामीले चिनेको, भेटेको र अध्ययन गरेर पत्ता लागे जति गजलकारहरूको, अहिले मैले ठ्याक्कै सङ्ख्या चाहिँ बिर्सेँ, र गजलकारहरूको पाँच पाँचवटा गजल राखेर हामीले त्यति बेला सङ्खुवासभाका प्रतिनिधि गजल भनेर मकालुको मुस्कान नाम गरेको एउटा गजल सङ्ग्रह प्रकाशित गरेका थियौँ। र त्यस पछाडि 2073 सालमा 8जना, 8 strings in a mandolin भनेर 8जना कविहरूको चाहिँ 7वटादेखि त्यसमा 10वटासम्म कविताहरू एकजना कविको सङ्कलित छन् र त्यो चाहिँ 2073 सालमा प्रकाशित भएको थियो। र यो हावामा अल्झिएको स्वर चाहिँ मेरो पहिलो एकल कविता सङ्ग्रह हो। र यसमा चाहिँ मैले अघि नै पनि भनिसकेको छु, यसमा मैले सुरुवाती चरणमा लेखेका धेरै कविताहरू चाहिँ मलाई मन नपरेर पछि मैले त्यो च्यातेर फ्यालिदिएँ। र यसलाई चाहिँ अब मेरो आफ्नो लेखनको हिसाबले चाहिँ मैले आफूले लेखेका दोस्रो चरणका कविताहरू भन्छु। र 2067 सालदेखि 2076 सालभित्र विशेष गरी पछाडिका चरणमा लेखिएका चाहिँ दुई चारवटा कविताहरू मात्रै छन्। र मेरो उमेरकै हिसाबले कुरा गर्दा मैले 18 वर्षदेखि 22 वर्षको अवधिमा लेखेका चाहिँ अधिकांश कविताहरू यो कविता सङ्ग्रहभित्र सङ्ग्रहित छन्। र लेखनको प्रेरणा चाहिँ त्यही नै हो। म गाउँमा हुँदाखेरि फुर्सदको समयमा, पढाइ बाहेक अन्य फुर्सदको समयमा चाहिँ साहित्यिक किताबहरू पढ्ने क्रममा चाहिँ कविता लेख्न थालेँ। र विशेष गरी बाल्यकाल र किशोरकालमा मैले भने त्यति बेलाका स्मृतिहरू चाहिँ त्यो कुराहरूले मलाई सधैँ खेदिरहन्थ्यो र ती कुराहरू चाहिँ स्मृतिमा आइरहन्थे। र मेरो जस्तो हजुरबासँगको सङ्गतको कुरा मैले कवितामा व्यक्त गरेको छु, होइन। मेरो गाउँका चाहिँ म एक्लै एक्लै चाहिँ त्यति बेला के अरे किताबहरू बोकेर चाहिँ जङ्गलमा रुखमा चढेर कविताहरू र अन्य किताबहरू पढ्ने गर्थेँ, होइन। र तिनै कुराहरू चाहिँ मेरो प्रेरणाको स्रोत भनेको चाहिँ पहिलो चाहिँ मेरो बुवा आमा नै हो। त्यस पछाडि चाहिँ गाउँका जे जति कुराहरू छन् ती सुन्दर कुराहरू अहिले पनि बारम्बार मेरो विपनामा, सपनामा, मेरो स्मृतिमा आइरहन्छन्। यो जे जति कविता सङ्ग्रह, के अरे सरी, यो कविता सङ्ग्रहमा जे जति कविताहरू समाविष्ट छन् ती सबै चाहिँ गाउँमा मैले भेटेका, सङ्गत गरेका सुन्दर कुराहरू चाहिँ यो कविता सङ्ग्रहभित्र मैले समावेश गरेको छु। केही छोटा कविताहरू पनि सिर्जना गरेको थिएँ र ती छुट्टा छुट्टै कविता भए पनि मैले ती कविताहरूलाई केही छोटा कविताहरू भनेर पाँचवटा कविता यो केही छोटा कविताहरूमा समावेश गरेको छु। ती कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। केही छोटा कविताहरू। कहिल्यै नरुने ऊ पनि रोयो चिहान रोएपछि। कहिल्यै नरुने ऊ पनि रोयो चिहान रोएपछि। अर्को, हावाले बाँचुन्जेल तिमीलाई असङ्ख्य धुलोको पहाडले पुरिरह्यो, अहिले मरेपछि त्यही हावाले तिमीमाथि फुलको पहाड उभ्याइदिएको छ। तेस्रो कविता, प्रत्येक सेकेन्ड एउटा समय मर्छ र अर्को बाँच्छ। प्रत्येक सेकेन्ड एउटा समय मर्छ र अर्को बाँच्छ। अचेल मेरो आँखामा समय मर्दा हाँसेर मर्छ, बाँच्दा रोएर बाँच्छ। चौथो कविता, रक्सी पिउँदै गरेको मृत्यु मेरो सामुन्नेमा उभियो र मलाई जिउने कला सिकाएर गयो। पाँचौँ कविता, म आफ्नै चक्रव्यूहमा थुनिएको बेला, म आफ्नै चक्रव्यूहमा थुनिएको बेला कसरी कसरी तिमी म भित्र पस्यौ र मैमा समेटिएर मेरो आफ्नै बन्धनबाट मलाई मुक्त गर्यौ। सँगै रहेको काँक्रे बिहार शीर्षकको कविता वाचन गर्न चाहन्छु। काँक्रे बिहार। विक्रम सम्वत 1325 मा अशोक चल्लको मुटु पग्लिँदै पग्लिँदै गएपछि जन्मेको थिएँ म। क्राचल्ल हजुरबाको आशीर्वादले सिन्जाबाट हिँड्दै हिँड्दै आइपुगेका थिए मेरा पिता।
यो घना जङ्गलको माझमा कतै। पाँच पाण्डवले छरेको बिउलाई बडो दुःखले सङ्घालेर उमारेका थिए उनले मलाई, र फुलेको थिएँ म ढुङ्गे फुल। म हुर्किँदै जाँदा कति कति मूर्तिकारका चक्रहरू मेटिए, सालको फेदमा धमिराले बनाएका कति कति देवलहरू भत्किए। मेरा सिँढीका औँलाहरूले पछ्याइरहे मलाई, अग्लिँदै गएँ म तर फक्रिँदै गएँ कमलको फुल झैँ हर्लक्क र ढाके जङ्गलको पुरै छाती। लिएर सापटीमा बुद्धका आँखा र पैताला म हिँड्न चाहन्थेँ एउटा लामो यात्रा। 565 वर्षपछि तर विक्रम सम्वत 1890मा धरती मुनिबाट कसैले हानेपछि पृथ्वी जत्रो मट्याङ्ग्राले टुक्रियो अशोक चल्लको हातमा र छरिएँ म भुइँभरि। छन् अझै हावामा तैरिरहेका मेरा पुष्पदलहरू, गमले टाँसिए झैँ कागजका टुक्राहरू। गाँसिनेछु म पनि एक दिन र फक्रनेछु फेरि उही पुरानै लयमा। धन्यवाद। यो हावामा अल्झिएको स्वरको बारेमा मैले धेरै कुराहरू अघि पनि भनिसकेको छु। यो हावामा अल्झिएको स्वरमा चाहिँ जम्मा विषय सूचीमा चाहिँ मैले जम्मा 52वटा कविताहरू समावेश गरेको छु र बाहिर कभरमा एउटा कविता छ, त्यो समेत गन्दाखेरि चाहिँ यो कविता सङ्ग्रहभित्र जम्मा 53वटा कविताहरू मैले समावेश गरेको छु। र यो कविता सङ्ग्रह चाहिँ पृष्ठ सङ्ख्याको हिसाबले 102 पेज छ र यो अगाडिको भूमिकाहरू सबै चाहिँ काउन्ट गर्ने हो भने 120 पेजको यो किताब रहेको छ। र यो किताब मैले किन लेखेँ, यो किताबमा चाहिँ के कस्ता कविताहरू छन् भन्ने कुरा मैले संक्षिप्त रूपमा यहाँहरू सबै समक्ष जानकारी गराइसकेको छु। र फेरि पनि म भन्न चाहन्छु, यो कविता सङ्ग्रह यहाँहरूले पढेर चाहिँ मलाई प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अहिले भर्खरै अब यो अस्ति साउन 25 गते मात्रै विमोचन भएकोले सबै ठाउँमा उपलब्ध भइसकेको अवस्था छैन र चाँडै नै उपलब्ध नभएको ठाउँमा पनि उपलब्ध गराउने चाहिँ अब प्रकाशकसँग पनि कुरा भइरहेको छ। र कवितामा रुचि हुने यहाँहरू जो हुनुहुन्छ, यहाँहरूले मैले आफूले दाबीका साथ पनि भन्छु कि यसमा अभिव्यञ्जनात्मक शैलीमा लेखिएका र एकदमै लयात्मक कविताहरू मैले यसमा समावेश गरेको छु। र यहाँहरू जो चाहिँ कविताप्रति एकदमै आकृष्ट हुनुहुन्छ, कविता लेखिरहनु भएको छ, उहाँहरूले चाहिँ यो कविता सङ्ग्रह पढ्नै पर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत दाबी पनि रहेको छ। र फेरि पनि म यस कविता सङ्ग्रहभित्र रहेको र यो धेरै ठाउँमा पनि मैले सुनाएको र धेरैजनाले मन पनि पराउनु भएको तिम्रो नाम शीर्षकको यो कविता म यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। तिम्रो नाम। रङ खुइलिँदै गएको एउटा पुरानो बसको झ्यालमा शीतले लेखेको थिएँ मैले पहिलो पटक तिम्रो नाम। रङ खुइलिँदै गएको एउटा पुरानो बसको झ्यालमा शीतले लेखेको थिएँ मैले पहिलो पटक तिम्रो नाम। दोस्रो पटक जङ्गलको बीच भागमा तिम्रो केश झैँ केस्रा केस्रा भएर बग्ने झरनाको केसरासीलाई बाँड्दा बाँड्दै लेखेको थिएँ तिम्रो नाम। अर्को पटक एकान्तमा कसैलाई कुरिरहेको फलैँचाको काखमा लेखेको थिएँ अङ्गेरीको मसीले तिम्रो सँगै मेरो नाम। म जहाँ जहाँ जान्थेँ त्यहीँ त्यहीँ लिएर जाँदो रहेछु तिम्रो नाम। एकपटक बल्ल बल्ल चुडाले र हात्तीबारको काँडा कोरेको थिएँ लाकुरीको अग्लो न अग्लो दिलमा तिम्रो नाम, जोडेको थिएँ सँगै मेरो नाम। मेरो दिलभित्र लेखिएको तिम्रो नाम झुक्क्याएर कसैले चोरी लान्छ कि भन्ने डरले कटुसको दिउलभित्र लुकाएको थिएँ। गोठालो जाँदा एकपटक बाँसको सिर्कनामा लेखेको थिएँ तिम्रो नाम। अर्काको बाली चोर्न पल्केको गाईबस्तुलाई पिट्दा लौरोबाट झर्ला कि भनेर तिम्रो नाम भाँचेर रुखको टोड्काभित्र पातले छोपेर लुकाएको थिएँ। खै कहिलेदेखि हो तर गन्नै बिर्सेछु कहाँ कहाँ कतिपटक लेखिसकेँ तिम्रो नाम। खै कहिलेदेखि हो तर गन्नै बिर्सेछु कहाँ कहाँ कतिपटक लेखिसकेँ तिम्रो नाम। अब त केही भन्नै सक्दिनँ। भन्न सक्छु यति मात्रै कि एउटा अग्लो रुख सुक्दै सुक्दै गइरहेछ फेदबाटै, अझै पनि फुलिरहेछ, तर त्यसको टुप्पोमा सुनाखरी। पुङ्केसरको अलिकति रङ सापती लिएर सुनाखरीकै पत्रदलहरूमा यादका लामा लामा औँलाहरूले ज्यादै छोटो जस्तो लाग्ने लामो तिम्रो नाम। धन्यवाद।